पहिले जस्तो थिएन म, पहिला जे जस्तो भए पनि अहिले तिमीलाई साँचो माया गर्न पुगेको थिएँ म। एक दिन कुरा गर्न नपाउँदा तिमीले बितेका पलहरूको याद दिलाएर मन छिया छिया पारिदियो मेरो। हर दिन तिम्रै बारेमा सोच्ने गर्थेँ म। एकछिन खाली हुँदा पनि तिमीलाई म्यासेज गरेर तिमीसँग बोल्ने गर्थेँ म। एक दिन म हल्का बिजी भएको थिएँ, तर तिमीले पुरानो यादहरू दिलाएर मेरो मन छिया छिया बनाइदियो। आफैमा सोच्छु म, आजभोलि खै म किन यस्तो भएँ। तिम्रै मायाको लागि म हर दिन तिमीलाई फोन गरेर तिमीसँगै बोल्ने गर्छु। दिनभरि ड्युटी गरेर रुममा आउँछु, तब पनि तिमीसँग बोल्ने गर्छु, किनकि पहिलाको बितेको पलहरू तिमीलाई याद आउँदैन होला भनेर। पहिला म कस्तो थिएँ खै मलाई नै थाहा छैन। तिम्रो मायाले मलाई गलत बाटोबाट राम्रो बाटोमा लिएर आएको थियो। हर दिन तिमीसँग बोलिरहन मन लाग्थ्यो। एक दिनको कुरा त हो, हल्का बिजी थिएँ, तर पनि तिमीले बितेका पलहरू याद दिलाएर मन छिया छिया बनाइदियो। आफैमा सोच्ने गर्छु, यति धेरै माया गर्दा पनि किन मेरो मायालाई बुझ्न सकेन उसले। थाहा छैन आफैलाई, मरुभूमि ठाउँमा छु। आफूले भनेको टाइममा आफ्नो जन्म घरसम्म पनि जान सकिँदैन। बाँचे त आउने हो नि, मरे त यतै हो। त्यही पनि तिम्रो याद हर पल आइरहन्छ। एकान्तमा हुँदाखेरि तिम्रै बारेमा सोच्ने गर्छु। आजभोलि तिम्रो याद धेरै आउँछ। एक पल पनि तिमी बिना बाँच्न गाह्रो लाग्छ मलाई। खै किन यस्तो लाग्छ आफैलाई थाहा छैन। तिमीलाई धेरै माया गर्न पुगेँ, त्यसैले त तिम्रो लागि पागल हुँदैछु म। हर दिन तिम्रो बारेमा सोचिरहन्छु। जति ड्युटी भए पनि आफ्नो रुममा आएर तिमीलाई फोन गरेको हुन्छु। एक पल तिम्रो फोन सुन्न नपाउँदा मेरो मन कस्तो हुन्छ तिमीलाई थाहा छ? तिमीले साँचो माया मलाई गरेकी भए अवश्य पनि मेरो मायालाई बुझ्न सक्थ्यौ होला। अनि अहिले बिजी भएर त के भो, फेरि फोन गरिहाल्छ नि त भनेर मेरो पर्खाइमा बस्थ्यो होला। तर तिमीले एकछिन म बिजी हुँदा तिमीले पुरानो यादहरू लिएर मेरो मन छिया छिया बनाइदियो। त्यो कुराले गर्दा मलाई यस्तो लाग्छ कि यति धेरै माया किन गर्नु पुगेँ म, पहिला त यस्तो थिएन म। अहिले तिम्रै मायाले म पागल हुँदैछु, आफैमा थाहा छैन। हजुर दर्शक नमस्ते, म प्रेम बिसी भन्नुपर्छ। हल्का मेरो यो सानो प्रेम प्रस्ताव हजुरहरूले सुनिदिनु होला।